म आज एउटा देवी प्रसाद न्यौपानेको लागि एउटा भिडियो बनाउँछु। यो रामनगरी, यो रामको भूमिमा बसेर मैले सत्य बोल्नुपर्छ। असत्य बोलेँ भने भगवान्ले मलाई छोड्दैनन् होला। मैले असत्य बोल्न सक्छु, तर भगवान् माथिले सत्य असत्य के भनेर लेखिसक्नुभयो हुन्छ। मलाई यो धरातलमा जन्म मेरा मातापिताले दिनुभयो, अनि त्यसपछि मेरा हजुरबाले सिकाउनु भएको थियो, हेर नाति, सत्य बोल्नुपर्छ, सत्य बोलेर हिँड, सत्यको एक दिन जित हुन्छ, तर सत्यसँग तैँले झुक्नुपर्छ, असत्यसँग कहिले झुक्नुहुन्न, सत्यको लागि आफू बेमानी गर्नुहुन्न, मर्न तयार हो, तर सत्य डगमगाएर नछोड भनेर मेरा हजुरबा लीलानाथ दुलालले सिकाएको। आज त्यो संस्कार संस्कृतिलाई, मेरो कञ्चनलाई, मेरो मौलिकतालाई कसरी बचाउनुपर्छ, यो सनातन धर्म, सनातन धर्म के हो भनेर मैले आज हरेक ठाउँमा गएर यी भिडियोहरू देखाउने गर्दछु। हजुर देवी प्रसाद न्यौपानेजी, तपाईँ सुन्नुहोला र तपाईँको भिडियोको त्यो लेखाइ त मैले यहाँ राखेर भन्न सकिनँ, यो भिडियो उहाँसँग पुर्याइदिनु होला। त्यही संस्कार र संस्कृतिको लागि म आज यो सारा संसार ब्रह्माण्डमा घुमिरहेको छु, किनकि जगतमा तपाईँलाई देखाउनको निमित्त, मलाई होइन। किनकि भगवान्ले तैँले सत्य बोल्नुपर्छ, तर सत्यको लागि तँ आज हिँड्नुपर्छ भनेर बोल भनेर भनेका भएर यी आज कर्महरू मैले तपाईँको सामुने बताइरहेको छु। त्यस कारणले गर्दा के भनौँ प्रभु म, हर हर महादेव, जय शम्भो। यति नै। सत्य के हो, सनातन धर्म के हो, हाम्रो मौलिकता के हो, त्यसैको निमित्त म यो रामनगरी अयोध्याबाट आज प्रसारण गरिरहेको छु। सम्पूर्ण देशवासीलाई यो भिडियो फैलाइदिनु होला। जय शम्भो, हर हर महादेव। म आज पनि यहाँ भक्तजनहरूलाई खाना बनाइरहेको छु। हेर्नुहोस्, सबै सुधारेर कटिङ गरेर। मेरो कामै यही हो, कर्म नै यही हो। धर्म के हो, कर्म के हो, आचरणमा रहनु, सत्यमा रहनु, विचारमा रहनु, उसको सही धर्म सही कर्म हो जस्तो मलाई लाग्छ। सबैलाई प्रेम गर्नु, दुसाध कसैलाई नगर्नु। जय शम्भो, हर हर महादेव।